केपी ओलीले राजीनामा दिँदै र छानबिन समिति बनाउँदैमा हाम्रो युवा पुस्ता, जेनजी पुस्ताहरू अहिले रोकिनेवाला होइनन्। हाम्रो माग तिमीहरूको राजीनामा छानबिन समिति बनाएर वर्षौँ झुलाउने त्यो खालको पनि होइन। हाम्रो युवा पुस्ताको माग भनेको सरकार नै परिवर्तन गरेर हाम्रो माग अनुसारको नियम नियमावली र संविधानमा लेखेर कार्यान्वयनमा ल्याउने हो। अब यो 10वटा बुँदा हाम्रो जुन जुन थियो युवाहरूको माग, मजाक मजाकमा देश तिमीहरूले कङ्गाल बनाएको हो। म सिधै सरकारमाथि नै औँला उठाएर भन्छु, म एक व्यक्ति मात्रै बोलेको होइन। हाम्रो पुस्ता यो जागेको जुन छ नि, हामी सरल रूपमा सभ्य भाषामा सरकारको अगाडि सम्झौता गर्न आएको थियौँ। हाम्रो माग त्यो थियो सरल भाषामा। तर डाइरेक्ट गोली ठोकेर जुन पहिला पहिलाको आन्दोलनतिर दुई चारजनालाई गोली ठोक्दैमा थोर बहुत रात दिँदैमा मामला सल्भ भइहालेको थपाएर होला, भोगिराखेको अथवा त्यस्तो व्यथितिहरू देखाइराखेको भएर सोचेर यो आन्दोलनलाई पनि दुई चारजना हजार 2000 3000 जनाको भिडमा एउटा दुईवटा मारिएन केही पनि हुँदैन भन्ने खालको थिङ्किङ राखेर गोली चलाउन जुन आदेश दिने गृहमन्त्री तथा काठमाडौँ जिल्ला प्रशासनका सिडिओ मजाक मजाकमै 15-20 जनालाई गोली निधारमा हानेर मारिएको छ। अब पालो तिमीहरूको, खुनको बदला खुन लिने भनेर, व्यक्तिगत रिसिबी लिने भनेर घर घरै आएर तिमीहरूको आफन्तहरूलाई त्यसै गर्यो भनेदेखि तिमीहरूले प्रोटेक्ट कोसँग माग्छौ? मैले आन्दोलन हुनुभन्दा अगाडिदेखिकै भनेको नेपाल प्रहरी, सशस्त्र प्रहरी सबैजनालाई अपिल गरेको, यो लडाइँ कुनै स्वार्थ सङ्घ संस्थाको लागि होइन, यो युवा पुस्ताले देश परिवर्तन गर्नको लागि उठाएको कदम हो। कृपया तपाईँहरू पछाडि हटेर देश बन्छ भनेदेखि कृपया हटिदिनु होला, न त त्यसमा क्षति कुनै प्रशासनको पनि हुन्थेन, कुन हामी आन्दोलन गर्नेहरूको पनि हुन्थेन। तर तपाईँहरू पछाडि नहटिकन सपोर्टेड कसको भइदिनु भयो प्रशासन भन्दाखेरि त्यही पुरानै नेताहरूको। प्रशासनलाई चाहिँ अझै पनि विश्वास छ कि यी बुढाखाडाहरूले नै हाम्रो लागि केही गर्छन् भन्ने। तपाईँहरू कतिन्जेलसम्म ब्ल्याकमेलिङमा पर्नुहुन्छ, यानि कि तपाईँहरूलाई कतिन्जेल युज गर्छन् उनीहरूले, लोभ लालच डर देखाएर अझै पनि तपाईँहरूलाई प्रशासनलाई नै युज गरिरहेछन्। प्रशासनले जनतामाथि नै कब्जा गर्न, यो अलिकति अशोभनीय भयो होला यो भाषामा बोल्दाखेरि। म युट्युबमा अरू नै भिडियो बनाउने मान्छे, आज म फ्रस्ट्रेट भएर यो भिडियो बनाइरहेको छु। यो मलाई एकछिनको रिसले बनाउन मन लागेको भिडियो होइन, यो वर्षौँदेखिको फ्रस्ट्रेटले हो क्या। म पनि मेरो भविष्य खोज्न ठाउँ ठाउँ पुगेको मान्छे हुँ, विदेशसम्म पनि जाने तयारी भएको मान्छे हुँ। म नेपालमै बसेर के गर्छु भन्दा कुनै पनि वातावरणै छैन। मेरो व्यक्तिगत कुरा त छोडिदिउँ, यहाँ हामी जुन अवस्थामा छौँ अहिले, यो भनेको देशको आवाज बोलिराख्ने बेलामा म अहिले व्यक्तिगत कुरा गरिनँ, तर रिसिबी कोहीसँग भन्दा पनि हाम्रो फ्रस्ट्रेट निकालेको हो हामीले, देशप्रतिको योगदान हो यो हाम्रो। अब पनि चेन्जेस केही आएन भनेदेखि अब आउँदैन पनि, आश पनि छैन कोहीसँग पनि, होइन। अहिले जुन हिसाबले घर घरकै आगो लाउने जुन अवस्था भइरहेछ नि, अहिलेसम्म बालुवाटारको शीतल निवासमा पनि आगजनी भइरहेछ। त्यस पछाडि बुढानीलकण्ठमा शेरबहादुर देउवा, यहाँ रातो पुलमा गगन थापा, यहाँ खुमलटारमा माओवादी कमरेड प्रचण्डकोमा, यहाँनिर एमालेको कार्यालय पार्टी यो शङ्खमूलमा, अनि गृहमन्त्री हिजै मात्रै राजीनामा दिएको थिए गृहमन्त्रीले, गृहमन्त्रीको घरमा अहिले घरमै आगो लागिरहेछ। अझै पनि केपी ओली घुँडा टेक्न नसकेर एम्बुलेन्समा भागेदै छ एयरपोर्टतिर भन्ने अहिले मात्रै एकजना साथीले कल गरिरहेको थियो। म भित्रैदेखि युवा पुस्ताहरू जुन छ नि उनीहरूसँग फिजिकली रूपमा समर्थन गर्न सडकमा आउन नसकेको हिसाबले गर्दाखेरि मैले यो भिडियो युट्युब मार्फत हाल्दैछु। तर म सडकमा नआउनुको कारण ममै छ प्रब्लम, होइन। मेरो फिजिकली रूपमा उपस्थित हुन नसक्ने भएको कारणले मैले जहाँबाट जस्तो अवस्थामा सक्छु मैले त्यही अवस्थामा सहयोग गरेको छु, होइन। यो मेरो लागि हो भनेर मैले गरे हो, म कसैको पक्षमा बोलेको पनि होइन, हाम्रो युवाहरूको लागि बोले हो, हाम्रो देश र भविष्यको लागि बोले हो मैले, है। अझै पनि अब हामी कुनै पनि वार्तालापमा आउनेवाला छैनौँ। अब पनि वार्ता भयो, शान्ति सम्झौता भइराख्यो भनेदेखि अब पनि बन्दैन। 2-3 महिना अलिक सुध्रे जस्तो हुन्छ, अनि त्यस पछाडि पारा त्यही हो क्या। चोरले कहिले न चोर्न छोड्छ र, होइन र? त्यो भित्रैदेखि लागेको बानी कहिले पनि जाँदैन क्या। भित्रैदेखि उनीहरूको त्यो खुनमै त्यस्तो छ कि कुनै माथि पनि अब त्यो माया दया छैन कि उनीहरूलाई जो प्रति पनि उनीहरूले शोषण गर्ने मात्रै हुन्छ थिङ्किङ।
है। त्यो एउटा दोडाले गरेको काम पनि होइन, उनीहरूको टिम टिमै छ। त्यो टिममा उनीहरूले जसरी भए पनि काम गर्छन् नै, भोलि पर्सि एक डेढ महिना पछि गएर पनि तिनीहरूले नराम्रो काम गर्छन् नै। अहिलेको व्यथिति जुन छ नि, समस्या जुन छ नि, यिनीहरूले यो शान्ति सम्झौता वार्तामा आउने बोलाउने गर्ने भन्यो भनेदेखि हामी कुनै पनि हालतमा मान्नेवाला छैनौँ। किनकि सामान्यतया सम्झौता हुन्थ्यो भनेदेखि थोरै पनि चोटपटक नलागिकन हुन्थ्यो। अब यत्रो युवाहरूको ज्यान गइसकेपछि अब हामी यसै छोड्छौँ यिनीहरूलाई? कुनै पनि हालतमा छोड्दैनौँ। भिडियो अझै पनि आउनेवाला छ, कृपया अबको बाँकी अपडेटहरू पनि तपाईँहरूले पाउनुहुनेछ। Thank you so much.